नमस्कार। ल हामी त अब कांग्रेस भन्दा भन्दै अब जीवन कांग्रेसमै बिताइयो। तर यो यहाँ बाध्यता कस्तो भयो भने कांग्रेस भन्ने अब प्रयोग गर्ने भोट चाहिँ उठायो, त्यसपछि अब कोही समस्या केही यताउता कोही समस्या भएन। अहिले त अब हामी त अब मत परिवर्तन गर्ने इच्छा गरियो। साथीहरू अब सबैजना चाहिँ नि सोच विचार गरौँ। त्यत्रा विद्यार्थी जेनजीहरू आफ्नो अधिकार माग्न त पाउनु पऱ्यो नि त, विरोध गर्न त पाउनु पऱ्यो नि त। प्रजातन्त्र भन्ने देशमा प्रजातन्त्र भन्ने अब एउटा विद्यार्थी चाहिँ नि अधिकार किन सुशासन भएन, किन भ्रष्टाचार बढ्यो, किन चाहिँ नि यो हाम्रो सञ्जाल बन्द भयो भनेर चाहिँ नि एउटा विरोध गर्दाखेरि ड्याङ ड्याङ अब विद्यार्थीहरू बाटोमा पल्टिखान्। जस्तै अब आफ्नो घरको अब त्यो बिचराहरूको घर परिवार त जिन्दगीलाई कानो भयो नि। अब गठबन्धन हामीलाई हिजो चाहिँ नि कांग्रेस र एमाले भनेर कति दोरीमा राखे यिनीहरूले, अनि अहिले अब उनीहरूलाई चाहिँ समस्या पऱ्यो, रातारात गठबन्धन। अब कोही चाहिँ कार्यकर्ता कोही सल्लाह यताउता केही मतलब नगरेर गठबन्धन। अनि त्यहाँबाट यहाँ चाहिँ नि अब जितायौँ, हाम्रो भोट यति छन् भन्दै हामी चाहिँ नि अब सर्वसाधारण अब हामी अब हिजोदेखि चाहिँ नि अब कांग्रेस भनेर यहाँका समाजसित चाहिँ नि झगडा झुटी हिजोको चाहिँ नि त्यो 10 वर्ष जनयुद्धमा कांग्रेस भनेर चाहिँ कति ठाउँमा चाहिँ हामीले कत्रो सामना गरियो, कति ठाउँमा चाहिँ नि अब के के गर्न पर्यो त्यो गरेर अब कांग्रेस बचाउने। अनि अहिले चाहिँ नि स्थानीयदेखि केन्द्रसम्म चाहिँ नि कांग्रेसको चाहिँ नि वर्चस्व चाहिँ नि अब बनाइयो जनताले। अब त्यो जनताले चाहिँ कुनै अनुभूति गर्न पाएन के। यहाँ त कस्तो भयो भनेपछि हिजो चाहिँ नि अब के अरे उसले विश्वेश्वर प्रसादले भन्नुभएको थियो, के अरे कसो के अरे सुकिला मुकिलाहरूले अब जुन वास्तविक चाहिँ नि कांग्रेसहरूलाई साइड लगाउने छन्, अब यस्तो समस्या आउने छ भनेर चाहिँ हिजो उहाँले विश्लेषण गर्नुभएको थियो। त्यो स्वयं अहिले चाहिँ नि यो चाहिँ उसमा चाहिँ आइरहेको छ। त्यस कारण चाहिँ नि अब यहाँ कुसी त कसलाई के भन्नु छ, कसलाई चाहिँ नि यहाँ दुःख पोख्नु छ। अब यो त्यसो हुँदाखेरि मत परिवर्तन गर्ने इच्छा गरियो आफ्नो उसले। अब साथीभाइ अब बुझ्ने भनेदेखि र त्यो समस्या देख्ने भनेदेखि अब सबै साथीभाइले चाहिँ नि मत परिवर्तन गर्दा राम्रो हुन्छ। अब चाहिँ त्यो विद्यार्थीहरूको चाहिँ नि रगत हिजो चाहिँ नि शहीदहरू 4जना शहीद हुँदाखेरि चाहिँ नि तपाईँको 4जना शहीदले चाहिँ नि शहीद भएका राणा शासनमा चाहिँ नि धर्मराज माथे के माथेमा अनि 4जनाको उस 4जनाले गर्दाखेरि अब राणा शासन चाहिँ नि पल्टियो भनेपछि अब के अरे 62 63मा 17 दिने 18 दिने चाहिँ जनआन्दोलनमा 18जना चाहिँ नि शहीद हुनुभयो। अब अहिले त एक दिनमा चाहिँ अब त्यत्रोजना चाहिँ पल्टाउने यो चाहिँ यो निरङ्कुशको पनि निरङ्कुश महानिरङ्कुश चाहिँ नि यहाँ जन्मियो। त्यस कारण चाहिँ नि यसमा चाहिँ नि बस्न उचित छैन। हामी चाहिँ नि बेकारमा किन त्यो विद्यार्थीको चाहिँ नि अब रगतको चाहिँ नि हामी चाहिँ नि बेकारमा चाहिँ नि ऊ भागीदार हुने त्यो भन्ने सोचले चाहिँ नि हामी सोझो सादा एकदम कट्टर कांग्रेस। यो समाजमा चाहिँ नि हिजो कांग्रेसको स्थापना गराउने परिवार भनेको जीसी परिवार हो। अब यहाँ चाहिँ नि सबै जसले जे भने पनि हामीसित केही आर्थिक पनि थियो, केही ऊ पनि थियो, सरसहयोग गरियो, कति गरियो, सबै चाहिँ नि कांग्रेस बनाइएको थियो। तर यहाँ बिचमा चाहिँ नि अलिकति त्यस्तै खालका चाहिँ नि प्रवृत्तिहरू आएपछि अब समाज पनि धमिलाए अनि यहाँ अब साह्रै उचित चाहिँ भएन। त्यसकारण चाहिँ नि हामी अब अहिलेको चाहिँ नि अहिलेको यो उसको चाहिँ नि माग पनि विद्यार्थीहरूको चाहिँ त्यत्रो जाने त्यत्रा विद्यार्थीहरूको पनि बलिदानी पनि गर्दाखेरि हामीले पनि फेरि पनि अब आँखा चिम्मा गरियो गर्ने हो भनेदेखि यो चाहिँ नि ती बिचरा कलिला बालकहरू, ती विद्यार्थीहरू अब अन्याय भयो, अत्याचार भयो, देशमा चाहिँ भ्रष्टाचार भयो भनेर चाहिँ नि भन्न नपाउने कस्तो खालको चाहिँ नि प्रजातन्त्र हो, कस्तो खालको चाहिँ नि अब यो गठबन्धन हो। दुई तिहाईको चाहिँ नि दम्ब देखाउने अनि भएको नभएको चाहिँ नि आरोप लगाएर सहीलाई चाहिँ नि अब बचाउने र अब गलतलाई चाहिँ नि सहीलाई गलत बनाउने, गलतलाई चाहिँ सही बनाउने प्रविधिलाई चाहिँ नि त्यसको विरुद्धमा अब पार्टी परित्याग गर्न पर्यो। आफ्नो आफ्नो मन रोइरहेको छ, घाम लागिरहेको छ शरीरमा, तर बाध्यताले गर्दाखेरि यहाँ चाहिँ नि अब हिजोदेखिबाट गरेको अब भोगेको साथीभाइ भएको सबैजनाको चाहिँ नि आफ्नो एउटा उसमा हिँडेको मान्छेलाई अलिकति बाध्यताले गर्दाखेरि चाहिँ नि परिवर्तन गरिरहेछ। अब साथीभाइहरूको अब सबैजनाको चाहिँ नि अब इच्छा अब भएको कारण भएको खण्डमा परिवर्तन भइदिएमा राम्रो